सबजना आरामै होला हैन, सबजनालाई आरामै होला भन्ने चाहन्छु। मलाई पनि ठिकठाक छ हैन। तपाईहरुको बीच बीचमा मुटु मुटु कलेजो कलेजोमा चाहिँ म आइसकेको छु। फेरि पनि फेरि पनि फेरि पनि आइसकेको छु, किनकि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। धेरै दिन भयो भिडियो पनि नहालेको, धेरै समय भयो नभेटेको पनि धेरै भयो, नबोलेको पनि धेरै भयो, भिडियोहरू नहालेको पनि। त्यही कारणले चाहिँ आज मैले चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु हैन। तपाईलाई भेट्ने कोसिस गरिरहेको छु, तपाईहरुको माझमा आउने कोसिस गरिरहेको छु। आउँदा आउँदै आउँदा आउँदै बिच बाटोमा केही भइहाल्यो भने तपाईँहरू चट्ट हात लिएर आउनु होला, साथ लिएर आउनु होला, मनमुटु कलेजो लिएर आउनु होला। टक्क हामी दुईजना भेट्नेछौँ, गफहरू गर्नेछौँ भन्दै आजको न्यू भिडियो कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला। हाम्रो गाउँमा चाहिँ आज बिहानभरि पानी पर्यो, मौसम पनि यस्तो भइरहेछ कि मौसम चाहिँ यस्तो पुरै त्यो के हुन्छ नि अब बेसकन चुडो खाएर धुवाउडा जस्तो भइरहेछ। अब बनै नदेख्ने, घरहरू नदेख्ने, बारीभरि मकै, बारीमा मकै फलिसकेको छ। मौसम चाहिँ आजको मौसम चाहिँ यस्तै र यस्तो छ कि गाउँघरमा चाहिँ यस्तो छ है, यस्तो छ है। तपाईँहरूलाई मनपर्छ कि पर्दैन है, एउटा चोखो माया लिएर आउनु होला है। म तपाईँलाई जिन्दगीभर साथ दिन्छु है, तर त्यो झुटो माया चाहिँ नलिएर आउनु होला है। कसम यो मकै कसम, त्यो त झुटो माया चाहिँ मबाट नल्याउनु होला। बिहान चाहिँ मम्मी मेला जानुभएको छ, बिहान मम्मी मेला जानु भइसक्यो। अनि अब घरमा चाहिँ कोही हुनुहुन्न कि, ड्याडी पनि काठमाडौँ जानुभएको छ। अनि म अब घरमा गएर कसरी ससरी लाउने, पानी सानी ल्याउने, अनि भाँडाहरू माझ्ने, अनि खाना पनि बनाउनु पर्ने हुन्छ। त्यही कारणले चाहिँ यस्तो भयो। दिउँसोको लागि पनि तयारी गर्नु पऱ्यो हल्का होइन। तयारी त के गर्नु पऱ्यो त, एउटा कोदाली काँधमा हाल्ने नुई नुई जान्छ हो। भए पनि एकछिन आराम पनि गर्नु पऱ्यो। हिजो अस्ति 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 पनि पुरै बिजी थियो कि म पनि पुरै बिजी, पुरै बिहान आइल लाउनु गयो दिउँसो बौसे, बिहान आइल लाउनु गयो दिउँसो बौसे, बिहान आइल लाउनु गयो, दिनकै मेला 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 थियो। त्यही कारणले पनि समयमा भिडियो पनि बनाउनु पाइनँ, अनि पानी पनि त्यस्तै परिरहेको थियो, त्यही कारणले हो। अब लगभग लगभग हाम्रो खेतहरू पनि आधा आधी रोपिसक्यो, ए सबै सबै रोपिसक्यो आधा आधी। यो चाहिँ रोड हो, यो रोटी, यो चाहिँ तिमी पिच गरिदिन्छु रोटी सागको। अनि यहाँभरि चाहिँ भप्पु भप्पु फलेको छ। तपाईँहरूको ठाउँतिर चाहिँ के भन्छ यसलाई कमेन्ट गर्नु होला। यो चाहिँ पुरै भप्पु हो। मिया कालिफाको जत्रो जत्रो छ भन्न पनि नमिल्ने होला होइन, के बोल्यो भाइ भन्ला, जत्रो भए पनि एउटा भप्पु हो। यहाँ चाहिँ विजय भाइ चाहिँ पुरै भर्खर उठेर बसिरहेको छ। के गरेर त कहाँ तेरो दाइ खै त के गरिरहेछ, के खाइस् त खाजा? अनि कहाँ खानु जाने त पानी पऱ्यो बेलामा? अनि आजको हाम्रो रोपाइँ चाहिँ यहाँ हो, यहाँ हुन्छ हाम्रो रोपाइँ। यो चाहिँ ठुलो खेत छ कि, यहाँबाट यति ठुलो छ, गोरुहरू ल्याइसक्यो यिनीहरूले, यत्रो ठुलो रोपाइँ छ। आजको भिडियो मैले नै हालेर आए, घाँस काट्ने हो भने अल्छी लगाएर। यो चाहिँ हाम्रो मामा घर हो, यहाँ आइसकेको छ। आज यहीँको रोपाइँ हो कि, यहीँको रोपाइँ हो। अब यहाँ चाहिँ खाना खानुपर्छ, खाना खाएर अनि अरू हुन्छ।
भयो भयो भयो, ल जानु, अर्को लिएर आउनु, ल अर्को लिएर आउनु। यो मलाई पेट चिला जस्तो हुन्छ। यस्तो राम्रो आएको छ, हेरौँ न।
ए हो र होइन हो। तर जन्मेर बिहार हल्लिने र कुनै प्लेटर निस्क्या। छेउडो फर्को छोरो, छेउबाट छेउडो फर्को ठ्याक्कै हुन्छ। राम्रो आउनु पार्ने है।
हामीले चाहिँ जाँड खायौँ होइन, जाँड खाएर आइसकेपछि अब हामी फेरि बौसी गर्न लागिरहेछौँ। बिस्तारै तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नु होला। रोपारहरूले चाहिँ रोप्दैछौँ, यहाँ रोप्दैछ। तमाखु नि यहाँ मामाले खाइरहेछ। बिस्तारै रोपारहरूले चाहिँ यहाँ रोपिरहेछ, अब गोरुहरूले जोतिरहेको छ। अब हाम्रो सक्न लागिसक्यो, उ यहाँ माथि पुगेपछि सक्छ, यहाँ माथि पुगेपछि चाहिँ बिस्तारै आउँछ हामी चाहिँ है त। यहाँ काकाहरू हुनुहुन्छ, यहाँ एउटा आँखा नभएको काकाले बौसी गरिरहेको छ। बिस्तारै हामी चाहिँ अनि फेरि बौसी गर्नेतर्फ लाग्यौँ है त। जा भाइ त्यो सार्दे। फाइनली गाइज, फाइनली साथीहरू, आज चाहिँ हामीले होइन रोपाइँ पनि सकायो, गाउँको रोपाइँ पनि सकिसकेको छ। अनि रोपाइँहरू पनि सक्यो र अनि बौसी गर्नेले बौसी गर्यो, आली लाउनेले, अनि त्यसपछि रोपारहरूले चाहिँ रोप्यो होइन। अनि गोरु जोत्नेले चाहिँ गोरु जोत्यो। आज अन्तिम दिन थियो, गाउँमा पनि रमाइलो भयो। काका काकीहरूसँग चाहिँ रमाइलो गरेर चाहिँ दुःख सुख गरेर साट्दै एकअर्कालाई चाहिँ साट्दै हामी चाहिँ बिस्तारै कामहरू गऱ्यौँ। फाइनली ठ्याक्क 5 बजिसकेको छ, 5 बजी हाम्रो कामहरू पनि सक्यौँ। अब हामी खाजा खान लाग्छौँ। अनि गोरु जोत्नेहरूले चाहिँ के गर्यो भन्दाखेरि आज लास्टमा अन्तिम दिन भयो गोरु जोत्ने चाहिँ, अनि त्यही कारण चाहिँ गोरुलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ, किनकि गोरुकै कारणले चाहिँ हामीले यत्रो दुःख गरेर चाहिँ धान फलाएको हुन्छ, ठुला ठुला बाँझो खेतहरू जोतेका हुन्छन्, त्यही कारण चाहिँ उनीहरूलाई पूजा गर्नुपर्ने हुन्छ। अनि अहिलेको भिडियोमा देखिसक्नु भएको छ किन गर्यो भन्दाखेरि त्यही कारणले हो, किनकि असार महिनाभरि गोरुहरूले चाहिँ बेसकन अब उनीहरू पनि दुःख गरेर चाहिँ मानिसले कुट्छ, भोग भोगेर जोत्न पर्ने हुन्छ, त्यही कारणले उनीहरूलाई पूजा गर्नुपर्छ। अन्तिम दिन जुन अन्तिम दिनमा हुन्छ त्यही कारणमा चाहिँ जोत्न पर्ने हुन्छ। बाँकी भिडियो म देखाउने गर्नेछु। अब अर्को दिन नयाँ दिन नयाँ भिडियो चाहिँ आउनेछ तपाईँहरूको माझमा चाहिँ। अब अघि अब खाजा खानु सुरु हुन्छ, त्यही भिडियोलाई चाहिँ म लिएर कसो हुन्छ के हुन्छ हेर्दै गर्नु होला है त।
आफ्नो मान्छे कहाँ होला? तेरो मान्छे र मेरो मान्छे मिल्दैन।